सदन चल्ने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्नुभन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस्, देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै बैठक बसेर सम्मानित सभामुखज्यू मार्फत आएको सदन चल्ने समयमा किन सदन चल्दैन? यो कुरा महत्त्वपूर्ण विषय हो। तीनजना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैन? र हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस्, आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलोमतो नै हो सभामुख महोदय। किन मिलेमतो हो भने यो बजेट यथास्थितिमा पास हुन दिन्नौ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरु खुरु पास गरेका थिए। त्यो बार्गेनिङै त थियो होला नि, नत्र त यहीँ बोलेको हो यथास्थितिमा पास भयो, के कारणले पास भयो? यसो भएन भने संसद चल्न दिँदैनौ भनेर भनेको थियो, त्यसो भएन तर पनि संसद चलिरह्यो। त्यसकारणले संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन। यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, संसद चल्नुभन्दा अगाडि शीर्ष नेताहरूको छलफल हुन्छ। शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागभन्डाका कुराहरू आउँछन्। ती भागभन्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ। यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ। हुन त अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागभन्डा पनि मिलिसक्यो होला, सायद त्यही भागभन्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। यदि त्यसो हो भने हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन, तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। अब म गृहमन्त्रीज्यू तर्फ आउनुभन्दा अगाडि राज्यका निकायहरूलाई हामीले किन विश्वास नगर्ने भन्ने विषयमा, छानबिनका विषयमा कुराकानी गरौँला, यहाँ छलफल होला। वर्षौँदेखि राजनीतिक हस्तक्षेपले हामीले हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौँ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ। अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बढुवामा हुने चलखेल, विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कैयौँ प्रतिवेदनहरू सिरानी मुनि लुकाएर राखिएका छन्, कहाँ गए ती प्रतिवेदनहरू? हो, यी सबै कुराको छानबिन हुनुपर्छ सभामुख महोदय। सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला, तर सिनामङ्गलबाट लात्ताले प्वाक्क हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि। सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि। दुईटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला। तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ। पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला, यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनुहुनेछ। 3 दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेक सु ल्याउने कम्पनी थियो त्यो 3 दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ 3 दिनपछि पुग्दा त्यो ब्रेक सु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। 20 दिनसम्म यो राजस्व अनुसन्धानको छानबिनमा पर्यो र त्यसपछि जब दबावहरू बढ्दै गए अहिले सिआइबीतर्फ यो गएको छ। यो 20 दिनमा यो अनुसन्धानलाई प्रभावित हुने किसिमका कैयौँ क्रियाकलापहरू भए होलान्। ती क्रियाकलापहरू हुँदै गर्दा प्रमाण लुकाउने काम, कैयौँ मानिसहरू विदेश भाग्ने कामहरू भए। यी कामहरूको जवाफ कसले दिन्छ, यसको निगरानी कसरी गरिरहेको छ, म यो कुरामा गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मान्य सभामुख महोदय, सत्तारूढ दलकै नेता यो भेपबाट हुने सुन तस्करीको विषयमा विवादित हुनुहुन्छ। 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला, छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला, प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो, अदालतको आदेशै चाहिँदैन थियो तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो? यस्ता आशंकाहरू उब्जनी भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सियो पनि पस्न सक्दैन, क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन। सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन, तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ, गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो। यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बर्बर आक्रमण के कारणले गरियो, त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानाकर्षण मात्र होइन जवाफ पनि चाहन्छु। र अन्त्यमा जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनुहुने नेताज्यूहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ, यसमा हामीलाई गम्भीर शङ्का लागेको छ, आशंका लागेको छ। र यो सदन अन्त्यमा सभामुख महोदय, सम्मानित सभामुख महोदयको मातहतमा सम्मानित सभामुख महोदयले सदन यति बजे यति बजे यो दिन खुल्छ भनेर भनिसकेपछि हामी बस त्यो घन्टी कुरेर बसिरहनेछौँ। त्योभन्दा बायाँ दायाँ बायाँ जसलाई जे जे मिलाउनु छ, जसलाई जे जे बार्गेनिङ गर्नु छ, जसलाई जे जे चाहिएको छ, जसलाई कुन कुन पद चाहिएको छ, सत्ता पक्षलाई, विपक्षलाई, प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्, तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्। यो रुल।
यो देशमा कानुन दुईटा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्यामध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियोस्। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरून्। सम्माननीय सभामुख महोदय, 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नकर्ची उर्जेन सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको हो र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ।
प्रश्न, यतिका दिनसम्म संसद किन बन्द भयो? यो संसद कसले बन्द गर्यो? नेपाली जनताको आवाज राख्ने, कैयौँ विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो? यो गम्भीर प्रश्न आज खडा भएको छ। यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कैयौँ प्रस्तावहरू छन्, सङ्कल्प प्रस्तावहरू छन्, त्यसउपर छलफल हुनुपर्थ्यो। शिक्षा ऐनमा छलफल हुनुपर्थ्यो, निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनुपर्थ्यो, हुन पाएन। अत्यन्त दुःखद कुरा भयो। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनुपर्थ्यो, इकोनोमीको कुरा हुनुपर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका दुईटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय। पुलिस सारेर पुलिसको सरुवा बढुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चैकै सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए, निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो। के सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो? छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे, कसो गरे, यो समाज सामु प्रष्ट छ। अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारबाहीमा गयो, नत्र छानबिन समितिहरूको कार्यकुशलता, त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ, यसले राम्रोसँग बुझेको छ। फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ, गौडा गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग तपस्याको बलमा आएका नवयुवराजहरू, उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय। त्यसैले विश्वास गर्न चाहन्छु, शङ्काको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र पूर्वाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारवाहीका लागि भदौ 3 आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दिइयो। राजस्व चुहावट ऐनको दफा 10 को 2 ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातिएको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ, त्यो किन? र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन? यो एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय। यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु। र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। पूर्व प्रहरी प्रमुखहरू, केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सीआईबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन, मात्र यति हो कि सीआईबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन, शङ्का सीआईबीप्रति होइन, शङ्का हाम्रो संयन्त्रप्रति हो जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। हामी नजिकबाट निहालिरहेका छौँ। र अन्त्यमा फेरि पनि सभामुख महोदय, यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो। यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो। आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस्। र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो, मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट, आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद।
संरचना जसको बारेमा मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, कुनै पनि राजनीतिक दलको एकल बहुमत त छैन नै, पहिलो र दोस्रो दल मिलेदेखि बाहेक बहुमत पुर्याउन पनि अरू थुप्रै दलहरू मिल्नुपर्छ। यसपटकको निर्वाचनमा कुनै पनि राजनीतिक दललाई जनताले पूर्ण रूपमा विश्वास गरेनन् र धेरै राजनीतिक दलहरू मिलेर अथवा सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने सन्देश र जनमत प्राप्त भयो। कसैलाई निषेध गर्न नमिल्ने जनादेश प्राप्त भयो र जसले यो संविधान र निर्वाचन प्रणालीको परिकल्पना गर्नुभयो उहाँहरूलाई पनि स्मरण गराउन चाहन्छु, तपाईँहरूले संविधान र निर्वाचन प्रणाली नै त्यस्तो बनाउनु भयो जसलाई तपाईँले समावेशी, समानुपातिक के के नाम दिनुभएको छ, जहाँ कसैलाई निषेध गर्न मिल्दैन। तर तपाईँले संविधान निर्वाचन प्रणाली त्यस्तो परिकल्पना गर्नुभयो, तर यहाँ अहिले आएर संसदको संरचना पनि त्यो बन्यो, तर केही दलहरू मिलेर पुरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ? यो तिनवटा दलको बन्धक बन्न मिल्छ? तपाईँहरू रातारात सल्लाह गर्ने, तिनवटा दलले निर्णय गर्यो भनेपछि हामी लुरु लुरु पछि लाग्नुपर्ने। म सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु, यो गैर संवैधानिक शक्ति केन्द्रको निर्माण यो संसदभित्र कसरी भइराखेको छ? संसदको नियमावलीको कुन धारा उपधाराले, संविधानको कुन धारा उपधाराले यस प्रकारको संरचनाको परिकल्पना गर्छ? तीन दल बस्ने, तीन दलको नेता बस्ने, संसदीय समितिको निर्माण कसरी हुन्छ भन्ने कुरा नियमावलीमा छ। तिनवटा दलले टुङ्गो लगाउने विषय हो, यस्तो कुराहरू बाहिर आइराखेको छ। त्यसकारण म सभामुख महोदय र सभामुख महोदय मार्फत म सरकारको र सम्बन्धित दलहरूको समेत ध्यान आकर्षण गर्न चाहन्छु। कसैलाई पनि निषेध गरेर जाने अहिलेको संसदीय संरचनाले पनि कल्पना गरेको छैन र जनमतको चाहना पनि होइन र त्यो कुरा हामी स्वीकार्दैनौँ पनि। यो बीचमा थुप्रै विषयहरू उठे। आज देशको अर्थतन्त्रको अवस्था के छ? यो एक वर्षमा मात्रै कति व्यवसायीहरूले आत्महत्या गर्नु पर्यो। आज सहकारीमा बचत गर्नेहरू, सहकारी सञ्चालन गर्नेहरू दुवै थरीको अवस्था के छ? अर्थतन्त्र कमजोर कमजोर भइराखेको छ मात्रै होइन, आज निजी क्षेत्र एक प्रकारले ध्वस्त भएको अवस्था छ। सबै उद्योगी व्यवसायीहरू घाटामा छन्, कालो सूचीमा पर्नेहरूको सङ्ख्या बढेको बढेकै छ, तर ब्याङ्कहरूको नाफा बढेको बढेकै छ। 78-79 79मा 56 अरब नाफा कमाएको वाणिज्य ब्याङ्कहरूले यो 79-80मा 70 अरब नाफा कमाए। तर व्यवसायीहरूको चाहिँ यो दुर्गति छ, निजी क्षेत्रको यो दुर्गति छ भनेको यस्तोतर्फ न हामी छलफल गर्छौँ, न सरकारको ध्यान जान्छ, न यो सहकारीहरूको बारेमा सरकारले कुनै प्रकारको हस्तक्षेप गरेर यसलाई नियन्त्रणमा ल्याउने र अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने सोच बनाएको छ। निर्माण व्यवसायीहरू हप्तौँ दिनदेखि सडकमा छन्, काम गरिसकेको पैसाको भुक्तानी पाएका छैनन्। सरकार भुक्तानी दिन सक्दिन भन्छ। अलिअलिको कुरा होइन, सम्पूर्ण क्षेत्र ठप्प छ। यस्तो विषयमा कुनै छलफल र कुराकानी छैन, तर भागभन्डाको कुरा चाहिँ मिलिराखेकै छ। जनता घोर उपेक्षामा परेको छ, जनताको समस्या घोर उपेक्षामा परेको छ र म सबै दलहरूलाई र सम्बन्धित निकायहरूलाई गम्भीर हुनको लागि आग्रह गर्न चाहन्छु। आज सरकार पनि संसद नचलोस् भन्ने चाहन्छ। यो प्रतिपक्षीको कुरा मात्र होइन, अहिले प्रतिपक्षलाई अभियोग लगाएर सरकार मस्तसँगले निरो के अरे बाँसुरी रोम जल्दाखेरि निरोले चाहिँ बाँसुरी बजाए जस्तो गरेर बस्ने अवस्थामा पुगेको छ। ठोक्नु पर्नेलाई ठोक्ने, उन्मुक्ति दिनुपर्नेलाई दिने। ल अस्ति जनजाति समुदायका मानिसहरूले के अपराध गरेका थिए? गलत थियो भने पनि पक्रिने, थुन्ने, तर थुनेपछि पनि गोद्नुपर्ने, भित्र चाहिँ लाठीचार्ज गर्नुपर्ने के कारण थियो ल भन्नुहोस् त? संविधान सभाका सदस्यसम्म चाहिँ रातभरि थुनामा परे, कुटाइ खाए। यस प्रकारको नाजायज क्रियाकलाप धेरै लामो सहेर जनता अगाडि जाँदैन। एउटा प्रतिपक्षी दलले यत्रो गम्भीर विषयमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर माग अगाडि सार्दाखेरि त्यो समिति बनाइदिँदाखेरि सरकारलाई क्षति हुने विषय, देशलाई क्षति हुने विषय चाहिँ के थियो ल भन्नुहोस्? के नोक्सान हुन्थ्यो बुझौँ न त। सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन्, सुनियतका साथ छन्। अहिले खोलिएका फाइलहरूमा कारवाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। के नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ? ललिता निवास जग्गा प्रकरणमा त भनिदियो नि अदालतले तपाईँको अनुसन्धान अपूर्ण छ भन्ने कुरा, तपाईँले छल्नु भएको छ, कोही मान्छे जोगाउनु भएको छ भन्ने कुरा त भन्यो नि। त्यसकारण सरकारले गरेको अनुसन्धान मात्रै पूर्ण छैन, सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन्। अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो भने यो सिआइबीले सक्छ? मिल्छ? गृहमन्त्रीजी, अर्थमन्त्रीजीलाई म त बडो प्रेमपूर्वक भन्छु, मेरो कुनै तपाईँहरूसँग कुनै इस्युमा फरक केही पनि छैन, तर तपाईँको सत्तापक्षीय सांसदले तपाईँहरूको नाम किटेर भन्नुभयो तपाईँहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर, यो सिआइबीले तपाईँहरूसँग बयान लिन सक्छ? त्यसकारण यसको निष्पक्षताको लागि पनि, जनतालाई विश्वास दिलाउनको लागि पनि तपाईँ उच्चस्तरीय छानबिन समिति बनाउन मन्जुर हुनुहोस्, सहयोग गर्नुहोस्। छानबिन समिति बन्ने बित्तिकै सबै मन्त्री परिहाल्ने, सरकार ढलिहाल्ने कुरा हो र यो हाम्रो सिट चेन्ज भइहाल्छ र? मलाई त्यस्तो लाग्दैन।
मान्य सदस्य, संक्षिप्तमा राख्नुहोस्।
यो त सहमतिमै जान सकिन्छ। संसद खोल्ने कुरामा प्रतिपक्षको मात्र होइन, सरकारको पनि सहयोग हुनु पर्यो, सरकारको पनि रुचि हुनु पर्यो।
विभिन्न राष्ट्राध्यक्षले रिसेप्सन, welcome reception राख्ने क्रममा एउटा देशको राष्ट्राध्यक्षले राख्नुभएको थियो र त्यहाँ म पनि नेपाली प्रतिनिधिमण्डलको नेताको हैसियतले भाग लिन गएको थिएँ। भाग लिन जाँदाखेरि उहाँको प्रोटोकल अफिसरले मलाई नेपाली प्रतिनिधिमण्डलको नेता, उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भनेर परिचय गराउनु भयो। उहाँले रिसिभ गर्नुभयो, त्यति नै भयो। त्यसपछि उहाँको फर्स्ट लेडी त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई ले पनि हात मिलाउनु भयो। तर उहाँको प्रोटोकल अफिसरले जब उहाँ चाहिँ नेपालको हो भनेर भन्नुभयो, उहाँले एकदम हग गर्नुभयो, अङ्कमाल गर्नुभयो, लामो समयसम्म अङ्कमाल गरिरहनु भयो। सारा रिसेप्सनका मान्छेहरू हामीलाई हेर्दै थिए र उहाँले भन्नुभयो, "Oh wonderful beautiful country Nepal, I feel that Nepal is my second home. Such a wonderful beautiful country I have never seen in the world other than Nepal. Such a beautiful Namche Bazaar, Dhulikhel, Pokhara, Rara, everything" उहाँले भन्नुभयो र "Please invite me once again, I want to come to Nepal" भन्नुभयो। एकचोटि नेपाल आएको विदेशी पर्यटकको अर्को एउटा इच्छा हुन्छ, नेपाल फेरि एकपटक भ्रमण गर्ने। त्यस्तो सुन्दर देशको नागरिक हौँ हामी। र मानव समाजको बसोबासका दृष्टिकोणले पनि, हावापानीका अनुकूलताका दृष्टिकोणले पनि असाध्यै राम्रो देश हो हामी। गर्मी भयो, अलिकति शीतल ताप्न मन लाग्यो भने 10 किलोमिटर माथि गएपछि सिर्र हावा आउने देश हो यो। हिमाल छ, पहाड छ, खोला कञ्चराहरू छन्, ताल छन्, मैदान छ। यस्तो अनुकूलता सहितको देश हो। तेस्रो, हामीले आफ्ना कर्मका कारणले धेरै होइन, हाम्रा पुर्खाहरूले दिएको भूगोल र हाम्रा पुर्खाहरूका कर्मको कारणले स्वत अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो यो। अरूले आफ्नो अन्तर्राष्ट्रिय पहिचान प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, तर हाम्रो देश, चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको जन्मस्थल लुम्बिनीको देश भन्नुहोस्, चाहे पशुपतिको देश भन्नुहोस्, त्यस्तै त्यस्तै थुप्रै अन्तर्राष्ट्रिय पहिचानहरूले हामीलाई चिनाएको देशका नागरिक हौँ हामी। हामी त्यस्तो देशमा बस्छौँ। चौथो अझ महत्त्वपूर्ण कुरा जसमा हाम्रो ध्यान गएर पनि त्यसलाई हामीले आत्मसात गर्न सकेका छैनौँ, हामी त्यस्तो देशको पनि हौँ जहाँ विकासका आधार सम्भावनाको हिसाबले एकैसाथ धेरै सम्भावनाहरू छन्। एकैसाथ कृषि, जलस्रोत, पर्यटन, जडीबुटी र जनशक्ति हामीसँग छ। अरू कुनै देशमा मेरो जानकारीमा कम्तीमा हात औँलामा गर्न सकिने होलान्, धेरै देशहरूमा यस्तो स्थिति छैन। कहीँ खानेपानी एक थोपा छैन, कहीँ कृषि एक गडा उत्पन्न अन्न उत्पादन हुँदैन, कहीँ 6 महिना हिउँ पर्छ। तर हाम्रो चाहिँ जलस्रोतको कोणबाट होस्, कृषिको कोणबाट होस्, पर्यटनको कोणबाट होस्, जडीबुटीको कोणबाट होस्, जनशक्तिको कोणबाट होस्, त्यस्तो आधार सम्भावना सहितको देश हो हाम्रो देश। यति हुँदाहुँदै पनि हाम्रो देश गरिब रह्यो, अभाव र बेरोजगारीले ग्रस्त रह्यो र हामी अति कम विकसित राष्ट्रहरूको नेता भएकोमा गर्व गर्ने ठाउँमा नराम्ररी पुग्यौँ। किन यस्तो भयो भनेर भन्दा हामीले भन्यौँ, नेपालमा जनताको शासन प्रणाली भएन, लोकतन्त्र भएन, त्यसकारणले लोकतन्त्र आवश्यक छ यो विकास र समृद्धिको लागि भनेर हामीले भन्यौँ र त्यसको निम्ति 6 दशकभन्दा बढी सङ्घर्ष पनि गऱ्यौँ। सबै प्रकारका सशस्त्र र गैर सशस्त्र शान्तिपूर्ण सङ्घर्षका रूपहरूको संयोजन गर्दै अन्ततः हामीले 62-63मा आइपुग्दाखेरि नेपालमा ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ र नयाँ प्रकारको लोकतन्त्र स्थापित गऱ्यौँ। यो नयाँ प्रकारको लोकतन्त्रमा पनि त्यति हाम्रो ध्यान गएको छैन। हामीसँग परम्परागत संसदीय गणतन्त्र होइन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र छ। परिमार्जित संसदीय शासकीय स्वरूप सहितको नयाँ प्रकारको लोकतन्त्र हामीले स्थापित गरेका छौँ, जो राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो, जसलाई संविधानमा संस्थागत गरिएको छ। सम्माननीय सभामुख, म यो कुरा किन भनिराखेको छु भने त्यस पछाडि त अब हामी सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया तीव्र होला नि, समृद्धिको यात्राले तीव्रता लिएला, समृद्धिको यात्राले तीव्रता प्रदान गर्दै फड्को मार्ने ठाउँमा पुग्ला र नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताहरू पुरा भएर जनताले यो राजनीतिक परिवर्तनबाट नयाँ जीवन प्राप्त भएको अनुभूति गर्लान् भन्ने आशा र अपेक्षा सहित नै त्यो राजनीतिक परिवर्तन भएको थियो। राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश यो राजनीतिक परिवर्तनलाई राजनीतिक अधिकार वा उपलब्धिको क्षेत्रमा मात्रै सीमित राख्ने होइन। यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने हो, समृद्धिलाई तीव्र पार्ने हो र चाहिँ फड्कोको बिन्दुमा पुर्याएर जनतालाई नयाँ जीवन दिने हो। र यो राजनीतिक परिवर्तन जसका निम्ति हामी सबैले लड्यौँ, सङ्घर्ष गऱ्यौँ, खालि राजनीतिक उपलब्धिको निम्ति मात्र होइन, यसले त हाम्रो जीवनै फेरिदियो भन्ने ठाउँमा हामीले हाम्रो देशलाई, जनतालाई त्यो अनुभूति गराउनु पर्ने हो। र यो देश सुन्दर, स्वाधीन, लोकतान्त्रिक मात्रै होइन, समृद्ध देश पनि हो भनेर हामीले स्थापित गर्नलाई यो राजनीतिक परिवर्तन गरेका हौँ। यो राजनीतिक परिवर्तन पछाडि, यो लोकतन्त्रको स्थापना पछि केही पनि भएन कुरो त्यसो त होइन, केही न केही परिवर्तन सकारात्मक दिशामा भएका छन् सामाजिक आर्थिक क्षेत्रमा। तर यो कुरा सत्य हो कि नेपाली जनताले यो राजनीतिक परिवर्तन जो गुणात्मक जुन आयामको भएको छ त्यही आयामको सामाजिक आर्थिक रूपान्तरण प्राप्त गर्न सकेनन्, समृद्धिको प्रतिफल प्राप्त गर्न सकेनन् र आज पनि त्यो नै हाम्रो अहिले मुख्य मुद्दा बनिरहेको छ। त्यसकारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हो भने लोकतन्त्रको यत्रो उपलब्धि पछाडि पनि हामीले जे अपेक्षा राखेका थियौँ सामाजिक आर्थिक रूपान्तरण, समृद्धि र नेपाली जनतालाई नयाँ जीवन दिने, त्यो किन गर्न सकेनौँ भनेर हेर्दाखेरि हामीले आत्मसमीक्षा गर्नु छ। सायद हामीले भन्दै आयौँ तर अहिले पुष्टि भएको छ कि भ्रष्टाचार, कमिसनखोरी, दण्डहीनता, तस्करी, कालोबजारी, ठगी, किर्ते, यी सबको जालोले गर्दाखेरि यो देशलाई समृद्धिको यात्रामा यत्रो राजनीतिक परिवर्तन पछाडि पनि गुणात्मक फड्कोमा पुर्याउने गरी अगाडि बढ्न सकिएन। त्यसकारणले सुशासन आज पहिलो शर्त हो समृद्धिको निम्ति। आज सरकारको मान्यता के हो भने सुशासन पूर्व शर्त हो समृद्धिको निम्ति। सुशासन स्थापित नगरिकन हामीले जतिसुकै कुरा गरे पनि नेपालको सन्दर्भमा हामीले समृद्धिलाई फड्कोमा पुर्याउने र यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर जनताले आफ्नो जीवन, आफ्नो पोल्टामा, आफ्नो काखमा नै नयाँ चाहिँ अनुभूति, जीवनको अनुभूति पायौँ भन्ने स्थितिमा पुर्याउन सके। त्यसकारणले सुशासन पहिलो शर्त हो, पूर्व शर्त हो भन्ने मान्यता अन्तर्गत हामीले के भन्यौँ त भने सुशासन, समृद्धि र सामाजिक न्याय अहिलेको केन्द्रीय कार्यभार हो, त्यो आधारमा हामी अगाडि बढ्नुपर्छ। यो केन्द्रीय कार्यभार सँगसँगै हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर हामीले नेपालको शान्ति प्रक्रिया जो अहिले पनि पूर्ण भएको छैन त्यसलाई समग्रमा पुरा गर्नु हो र दिगो शान्ति स्थापित गर्नु र पीडितलाई न्याय दिनु हो। त्यसकारण केन्द्रीय कार्यभारको रूपमा सुशासन, समृद्धि र सामाजिक न्याय, अर्को महत्त्वपूर्ण कार्यभारको रूपमा शान्ति प्रक्रियाको बाँकी काम पुर्याउने गरी सरकार अहिले अगाडि बढ्दैछ। र त्यसै क्रममा तपाईहरूलाई थाहा छ कि अहिले हामीले सुराकी खर्चको दुरुपयोगको स्थितिदेखि लिएर त्यसलाई निस्तेज गऱ्यौँ। हामीले नक्कली भुटानी शरणार्थी केसमा अपराधीहरूलाई, दोषीहरूलाई छानबिन गर्ने र कानुनको दायरामा ल्याउने काम गऱ्यौँ। हामीले ललिता निवास केसमा सरकारी जग्गा व्यक्तिको नाममा गर्ने जो प्रक्रिया अगाडि बढ्यो त्यसलाई हामीले फेरि अनुसन्धान गरेर कारबाहीको दायरामा ल्यायौँ। सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी समस्यालाई समाधान गर्न मिटर ब्याजको निम्ति हामीले कानुन ल्यायौँ, आयोग बनायौँ र सहजीकरण समिति बनाएर एउटा अभियान चलाइराखिएको छ। र यसरी हामी सुशासन र सामाजिक न्यायको निम्ति काम गरिराखेका छौँ। यसो गर्दा आम रूपमा मान्य सांसदहरूले पनि र जनताले पनि यसलाई सकारात्मकमा लिएर समर्थन गरिरहेको छ। त्यसप्रति म सबैप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। तर केही प्रश्नहरू उठेका छन्। होइन, यो नक्कली भुटानी शरणार्थीको केसमा त्यहाँभन्दा माथि किन नगा भन्ने छ। हाम्रो स्ट्यान्ड बाई डाइरेक्टिभ छ पुलिसलाई, प्रहरी संयन्त्रलाई। अध्ययन अनुसन्धानले तथ्य प्रमाणले जहाँसम्म जानुपर्छ त्यहाँसम्म जाने र निरपेक्ष भएर दोषीलाई कारबाहीको प्रक्रियामा ल्याउने। त्यसो गर्दाखेरि हामीमध्ये कसैलाई लाग्यो होला, होला पनि नहोला पनि, कि फल्ना पनि त्यसमा संलग्न हुनुपर्ने हो, त्यहाँसम्म त पुगेन भन्ने लाग्न सक्छ। तर सरकार र सम्बन्धित अनुसन्धान संयन्त्रले लागेको आधारमा गर्न मिल्दैन, तथ्य प्रमाणको आधारमा गर्न मिल्छ, गर्नुपर्छ। त्यस कारणले अहिले स्ट्यान्ड बाई डाइरेक्टिभको आधारमा काम गरिरहेको छ र तथ्य प्रमाणले जहाँसम्म दोषी फेला पार्छ त्यो दोषीलाई कानुनको दायरामा ल्याउने र कारबाही गर्ने प्रक्रियामा गएको छ। यसमा कुनै शङ्का नगरियोस्, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। दोस्रो, ललिता निवासको केसमा पनि त्यही हो। अहिले चाहिँ अदालतको आदेश आइसकेपछि मान्य सांसदहरूले पनि भन्नुभएको छ अदालतको आदेश किन कुर्या भन्नुभएको छ। अदालतको आदेशले थप अनुसन्धानको लागि हामीलाई केही आधारहरू दिएको छ, तर हाम्रो अनुसन्धान त पुरा भएको छैन। हामीले अभियोजनको प्रक्रियालाई चाहिँ अनुसन्धान प्रक्रिया पुरा गरेर अभियोजनको प्रक्रियामा त गइसकेका होइन। हामी त अनुसन्धानको प्रक्रियामा छौँ, नेपाल प्रहरी सिआइबी। त्यस कारण त्यो अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहँदाखेरि अहिले अदालतले पनि यो आदेश दिएको सन्दर्भमा अनुसन्धानलाई अगाडि बढाउन थप आधार प्रदान गरेको छ। यसलाई सकारात्मक रूपमा ल्याउँ र हामी अनुसन्धानलाई स्वच्छ र निष्पक्ष ढङ्गले तथ्य र प्रमाणको आधारमा अन्तिम निष्कर्षमा पुर्याउने पक्षमा प्रहरी प्रशासनलाई स्ट्यान्ड बाई निर्देशन दिएका छौँ। केही मान्य संसदले भन्नुभयो त्यो भिएफको फाइल त गृहमन्त्रीको टेबलमा छ नि भन्नुभयो। मेरो एकदम अनन्य मित्रले भन्नुभयो फेरि, होइन होइन, पहिला सरकार चलाउँदाखेरि त्यसो गर्ने थियो र भने, सिआइबीले गरेको अनुसन्धान पहिला मेरो टेबलमा ल्याइज अनि मैले जे भन्छ त्यो गर भन्ने चलन थियो र भने। हामी त त्यसो गर्दैनौँ। हामीले सिआइबीलाई स्ट्यान्ड बाई डाइरेक्ट दिएका छौँ, तपाईँहरू अनुसन्धान गर्नुहोस्, अनुसन्धानको आधारमा जे तथ्य प्रमाणले देखाउँछ त्यसको आधारमा अभियोजनको प्रक्रियामा जानुहोस्। को मान्छेलाई तान्ने, को मान्छेलाई छुट दिने निर्देशन दिने हामी होइनौँ। हामी त्यसो गर्न सक्दैनौँ। हामी कानुनलाई लागू गर्छौँ, कानुनलाई लागू गर्ने संस्थालाई अनुसन्धान गर्न दिन्छौँ, त्यसको आधारमा प्रमाणको आधारमा अगाडि बढ्न भन्छौँ। अहिले पनि म यो सन्दर्भमा भन्छु कि माओवादी वा कुनै पार्टी होस्, अनुसन्धानले तथ्य प्रमाणले दोषी देखाउँछ भने कोही छुट्नेवाला छैनन्। यो कुरा म फेरि यहाँ भन्न चाहन्छु। कोही अनुसन्धानले देखाएर नआउँदासम्म प्रश्नहरू उठ्न सक्छन्, तर अनुसन्धान र तथ्य प्रमाणले अगाडि बढाएर दोषी देखा पर्छ भने कोही छुट्दैन, कोही उम्कन पाउँदैन। यो म दृढतापूर्वक नेपाल सरकारको अहिलेको गृहमन्त्रीको हैसियतले भन्न चाहन्छु। त्यस्तै यसको सन्दर्भमा हामी अहिले कुन स्पिरिटमा काम गर्दैछौँ भने म प्रतिपक्षलाई अलिक बढी हेरिराखेको छु। मेरा अनन्य मित्रहरू हुनुहुन्छ, संविधान सभाको अध्यक्षज्यू, त्यस्तै सँगै बस्नुभएको मेरो मित्र, त्योभन्दा पछाडि बस्नुभएको मित्र र अरू पनि हेरिराखेका छु र उतापट्टि हाम्रा सम्मानित मित्रहरू पनि म हेरिराखेका छु। यो देशमा 12-15 हजार 10 हजारभन्दा शहीदले राजनीतिक परिवर्तन निम्ति सङ्घर्ष शहीद शहादत दिए, बलिदान दिए। त्यो राजनीतिक परिवर्तन मार्फत जो सामाजिक आर्थिक रूपान्तरण हुनपर्ने हो, समृद्धिले फड्को मार्ने पर्ने हो, त्यो भएन। जनताले नयाँ जीवन पाएनन्। अहिले पनि दिनदिनै हजारौँको सङ्ख्या विदेशमा अदक्ष मजदुरको रूपमा जाँदैछन् र 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा छन्। तिनलाई नेपाल ल्याउनका निम्ति यो सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र पार्नको निम्ति दशौं हजारले राजनीतिक परिवर्तनको निम्ति बलिदान दिन हुने, त्यो राजनीतिक परिवर्तन मार्फत जे नेपालमा सामाजिक आर्थिक रूपान्तरण गर्न खोजिया हो त्यो गर्नलाई जहाँ अड्किया छ त्यसलाई फुकाउनलाई जोखिम मोल्न तयार हुनुपर्छ। हामी अरू सहित दुई चारजना थप्न परे थपिनुपर्छ, तर यत्रो हजारौँको शहादतले व्याप्त गरेको राजनीतिक परिवर्तनलाई हामीले निरर्थक बनाउनु हुँदैन भन्ने मान्यतामा हामी काम गरिरहेका छौँ। 10,000 भन्दा बढीले यो राजनीतिक परिवर्तनको शहादत हुने अनि यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाउनलाई, सुशासनको प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले आफूलाई सम्पूर्ण जोखिम लिएर किन नगर्ने, शहीदप्रति इमान्दार हुन हामी त्यति गर्न सक्दैनौँ भन्ने मान्यताका आधारमा हामी काम गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म के भन्न चाहन्छु भने यी सबै विषयहरूमा अहिले हामीले जो काम गरिराखेका छौँ त्यस अन्तर्गत अहिले यहाँ सहकारीको पनि कुराहरू उठे। सहकारीको बारेमा सरकारले एउटा समिति बनाएको छ र सहकारीको अहिले देखा परेको समस्या समाधान गर्न अत्यन्तै गम्भीरतापूर्वक कदम चालिँदैछ। त्यस्तै लघुवित्तको सन्दर्भमा अहिले भर्खर एउटा सम्झौता भइसकेको छ। त्यो सम्झौतालाई कार्यान्वयन गर्ने गरी लघुवित्त क्षेत्रमा देखा परेको समस्या समाधान गर्ने प्रयत्न हामी गरिराखेका छौँ। त्यस्तै यहाँ हाम्रो भगवती पाण्डे एकजना वकिल, महिला वकिलले अन्तर्वार्ता दिँदाखेरि एउटा जातीय समुदायमाथि जुन अवहेलना र अपमान हुने गरी चाहिँ अभिव्यक्ति आयो र त्यसको आधारमा चाहिँ कानुनी कारबाहीमा लैजाने प्रक्रियामा चाहिँ अदालतमा मुद्दा चलिराखेको छ। त्यस सन्दर्भमा यो एउटा जनजातिहरूले त्यो पक्रेको थाहा नपाएर उनीहरूले जो प्रहरी अफिसमा गएर धरना गरिरहेको थियो त्यसको सन्दर्भमा केही चर्चा अहिले भएको छ कि पक्राउ गरेर पनि ज्यादती गरियो, कुटपिट गरियो भन्ने। यसबारेमा गृह मन्त्रालयले एउटा छानबिन समिति बनाएको छ। हाम्रो कसैले मानवाधिकारको मान्यतालाई र कानुनको उल्लङ्घन गरेको छ भने हामी दण्डित गर्नेछौँ, यो पनि प्रतिबद्धता म यहाँबाटै व्यक्त गर्न चाहन्छु। त्यस्तै यहाँ एउटा पनि अरू पनि कुरा उठेका छन्, जो निर्माण व्यवसायहरूको समस्या पनि छ। यो निर्माण व्यवसायहरूको समस्याको बारेमा सही नै कुरा उठेको छ यहाँ। किन एकातिर निर्माण व्यवसायहरूले गरेको अनियमितताको बारेमा हामी सचेततापूर्वक उनीहरूलाई ठाउँमा ल्याउनुपर्छ भने अर्को त निर्माण व्यवसायी जो निर्माण उद्योग बिना नेपालको विकासको प्रक्रिया अगाडि बढ्न सक्दैन, उनीहरूको समस्यालाई सम्बोधन गर्न पनि सरकार प्रतिबद्ध हुनुपर्छ भने यसबारेमा हामी गम्भीरतापूर्वक अहिले छलफल गरिराखेका छौँ, कसरी सम्बोधन गर्ने भनेर। त्यस्तै यो मधेसको जो सुक्खाग्रस्त क्षेत्र कहिलेकाहीँ बाढी पनि आइराखेको छ भने चाहिँ मूलभूत रूपमा मधेसको अहिले समस्या सुक्खाको हो भन्ने रिपोर्ट छ। हामी मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आवश्यकता अनुसार खानेपानी, सिँचाइ र त्यहाँ पर्न सक्ने खाद्यान्नको समस्यालाई समाधान गर्न आवश्यक तयारीको प्रक्रियामा हामी छलफल गरेर निर्णय दिशामा अगाडि बढिराखेकै छौँ। यी सबै विषयहरूमा सरकारको गम्भीर ध्यान गएको छ मान्य सदस्यहरू, र तपाईहरूका यहाँ उठेका आवाजहरू, सुझावहरू निश्चय नै अत्यन्तै महत्त्वपूर्ण छन्। त्यसलाई सरकारले सकारात्मक रूपले आत्मसात गरेको छ। अब रह्यो आजको मुख्य विषय जो यहाँ पनि उठेको छ, देशमा पनि उठिरहेको छ, सुन तस्करी घटनाको सन्दर्भमा। यही साउन 2 गते राजस्व अनुसन्धानले अहिले राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 155 ग्रस वेट भएको सुनलाई कब्जामा लियो र त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि बढायो। त्यस पछाडि साउन 21 गते यो ट्रान्सनेसनल सहित सङ्गठित अपराध हो, त्यसकारणले यो राजस्व अनुसन्धानले मात्रै अनुसन्धान गर्ने विषय होइन भनेर यसलाई राजस्व अनुसन्धानको रिपोर्ट सहित अहिले अब सिआइबीले त्यो केस ह्यान्डल गर्ने काम गरिरहेको छ र सिआइबीले अनुसन्धान गरिरहेको छ। निश्चय पनि यहाँ आएको यो मुद्दासँग म पुरै सरकारको तर्फबाट सहमति व्यक्त गर्न चाहन्छु कि यसले हाम्रो देशको प्रतिष्ठा र छविमा साह्रै नकारात्मक असर पुर्याएको छ। यसले हाम्रो राजस्वमा नकारात्मक असर पुर्याएको छ। यसले हाम्रो अर्थतन्त्रमा समस्या पैदा गरेको छ। यसले अर्थतन्त्रको हुन्डी लगायतका पाटाहरूलाई अनावश्यक रूपमा अवाञ्छित ढङ्गले प्रोत्साहित गरेर अर्थतन्त्रमा समस्या थपिदिएको छ। यसले सङ्गठित अपराधको जालोलाई बढाउने काम गरेको छ। यसले राष्ट्रिय सुरक्षाको संवेदनशीलतालाई ध्यानाकर्षण गराएको छ र यसको चुनौतीप्रति हामी सबैलाई गम्भीर बनाउन प्रेरित गरेको छ। त्यति मात्रै होइन, यसले मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूको अर्थतन्त्रमा समेत नकारात्मक असर पुर्याउने काम गरेको हामी विश्लेषण सुनिराखेकै छौँ। त्यसकारण यो सबै पक्षका कारणले यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ। यसमा सिङ्गो देश एक ठाउँमा छ। यसले पर्यटनलाई पनि असर पार्छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर यस प्रकारको काम भइराखेको छ भन्ने भएपछि यसको छविले, हाम्रो प्रतिष्ठाले यसलाई पर्यटनलाई पनि असर पार्छ। यो समग्रतामा यी पक्षहरूमा जो नकारात्मक हामीलाई असर पुर्याइरहेको छ, यसलाई समाधान गर्न सुन प्रकरणका सन्दर्भमा हाम्रो दुईटा कार्यभार अगाडि छन्। एउटा अहिलेको यो काण्ड, अहिलेको सुन तस्करीको घटनाको छानबिन अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी तस्करहरूलाई हर हालतमा कारवाहीको प्रक्रियामा ल्याउनु पहिलो कार्यभार हो। यसमा यताउता हुनै सक्दैन। दोस्रो, यस प्रकारको गतिविधिको पुनरावृत्ति नहोस् भन्नका निम्ति हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा र व्यवस्थापनलाई हामीले रिभ्यू गर्नुपर्ने आवश्यकता छ र त्यसलाई सुधार गर्न आवश्यक नीति, निर्णय र कार्ययोजना विकास गर्नुपर्ने आवश्यकता छ। यसले तत्कालको लागि यो घटनालाई छानबिन गरेर, अनुसन्धान गरेर हर हालतमा दोषी अपराधी तस्करहरूलाई कानुनको दायरामा ल्याइ छाड्ने, कारवाही गरी छाड्ने, त्यसमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने। दोस्रो, यस प्रकारको घटनाहरूको पुनरावृत्ति त भएको देखियो नि त। पहिला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा एउटा छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिको रिपोर्टमा के छ भने 70 देखि 74सम्म 7999 किलो सुन नेपाल भित्रियो, तर त्यसको कुनै अत्तोपत्तो लागेन। पछिल्लो 33 किलो सुनमा केन्द्रित गरियो, 1 तोला 1 ग्राम सुन पनि पत्ता लागेन, भइराखेको छ। त्यस पछाडि पनि अहिले पनि यो 155 केजी ग्रस वेटको भनिएको सुन मात्रै हो कि सिपमेन्टको आधारमा भन्ने हो भने योभन्दा बढी पनि आएको हुनुपर्छ भन्ने सामान्य आकलन छ अहिले पनि। र यो सुन तस्करीको ट्रान्जिट पोइन्ट नेपाल बनाइदिएछ, ट्रान्सनेसनल कनेक्सन सहित नेपाललाई ट्रान्जिट बनाउने र नेपालको अर्थतन्त्र र सुरक्षालाई धराशायी बनाउने सँगसँगै छिमेकी मित्र राष्ट्रहरूलाई पनि नकारात्मक असर पुर्याउने काम यसबाट भइराखेको छ भन्ने कुरा देखिन्छ। यो अहिलेको मात्रै घटना होइन, तर हिजो पनि भएको थियो भनेर चुप लाएर बस्न मिल्छ त? हिजो नि पत्ता लागेको थिएन भनेर चुप लाएर बस्न मिल्छ त? होइन। अहिले यो दुईटा काम गर्नै पर्छ। अहिलेको सुनको यो तस्करीको दोषीहरूलाई हर हालतमा पहिचान गर्ने र कारवाहीमा ल्याउने, कानुनको दायरामा ल्याउने गर्नै पर्छ। र यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र व्यवस्थापनको सन्दर्भमा रिभ्यू गरेर नयाँ नीति निर्णय र कार्ययोजना बनाएर लागू गर्नुपर्छ। यो दुईटा कार्यभार हाम्रो अगाडि छ। यो कसैको लागि होइन गर्ने, यो हाम्रो देशको लागि हो, हाम्रो सुशासनको लागि हो, हाम्रो समृद्धिको लागि हो, हाम्रो प्रतिष्ठाको लागि हो। सबै मिलौँ यसमा। तर मुख्य दायित्व त सरकारकै हुन्छ, सरकारले नै गर्नुपर्छ। अरू सबैको सकारात्मक दृष्टिकोण र समर्थन साथ हामीले यो प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध छौँ। अब यहाँ केही प्रश्नहरू उठेका छन्, होइन त्यो सिनामङ्गलमा जो पक्रियो नि त्यसलाई मालिकसम्म जान्दै आए के होला भनेर एउटा कोट त हो यो फेरि। तर कुरो के हो भने 33 किलो सुन बाटैमा छिनेर मान्छेको हत्या गर्नेसम्म पुग्यो र सुन पनि पाएन, मान्छेको ठुलो हत्याको श्रृङ्खलाहरू अगाडि बढ्यो। त्यसकारणले त्यसको सर्टेन्टीका बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। राजस्व अनुसन्धानले त्यो समेतलाई ध्यान दिएर तुरुन्तै पक्राउ गरेको हुनुपर्छ भन्ने उसको विश्लेषण छ, हो भन्ने उसको विश्लेषण छ। यस्ता थ्रेटहरू हुन्छन् यस्तो माफिया र तस्करीमा। अर्को कुरा, यहाँ यो कार्यभार पुरा गर्नको लागि उच्चस्तरीय छानबिन समिति बनाएर किन नगर्ने भन्ने छ। उच्चस्तरीय छानबिन समिति, संसदीय समिति बनाएको नि हेऱ्यौँ हामीले सुनकाण्डमा, त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन।